भर्खरै बाजे बित्नु भएको छ अनि तपाईँहरू यस्तो गर्न त नहुने त्यस्तो गर्न नहुने भनेर कमेन्टहरू आएको थियो। अनि मलाई चाहिँ के बिहामा पार्टी गरेको यही कोले हो। किन हो र अहिले कसरी बोकेर हिँडेको त्यसै?
होइन के नयाँ आइटम देखेँ।
ल हेर्नु हाम्रो डल्ले खुर्सानी कति धेरै छ। अहिले चाहिँ हिटा र म लिन जान लागेको पानी। ओ हिटा ड्रागन फ्रुट त
फुलिसकिरहेछ कानु,
यो एउटा चाहिँ फुल्या रहेछ है।
फुलेछ, अर्को वर्षदेखि फल्छ यो।
हेलो सम्पूर्णलाई जोरले नमस्ते, स्वागत छ सविता गर्जा मगर युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि एकदम सन्चै छौँ। र अहिले चाहिँ म माइतमा छु। तपाईँहरूले थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नुभयो। कति भएको थियो कि हामी चाहिँ बस्ने गरेर नआएको, खासमा हामी हिजो नै आएको। हिजो नि पाहुना खाएर अनि बेलुका आएको थियो, त्यही भएर भिडियो स्टार्ट गर्नु पाएन। अनि बिहान पनि काम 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 भयो। अहिले चाहिँ यो बर्खा मासको बेलामा धारामा पानी आउँदैन कि, पहिरोले बिगारेर अनि आएको छैन। अहिले चाहिँ हिँडेर म पानी लिन आएको। यत्तिको काम गर्नुपर्छ है ससुराली आएपछि।
बिहानदेखि हामीले
बिहानदेखि काम गरेको गरेछ। अनि मलाई चाहिँ एकदमै धेरै मनमा लागेको कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। एकछिन यो विषयमा लामखुट्टे छ कि त्यता जानुहुन्न, पानी लिन चाहिँ हामी यहाँ मुहानमा आएको। ल यो सधैँको मुहानमा के लामखुट्टे टोक्छ भनेर हेर्नु नि साथीहरू।
के हो मन नलागेको कुरा?
मलाई एकदमै मनमा लागेको कुरा चाहिँ तपाईँहरूले मेरो भिडियो हेरेर त्यो अस्ति सबभन्दा कमेन्ट आएको चाहिँ अस्ति दर खाएको भिडियोमा भर्खरै बाजे बित्नु भएको छ अनि तपाईँहरू यस्तो गर्न त नहुने त्यस्तो गर्न नहुने भनेर कमेन्टहरू आएको थियो। अनि मलाई चाहिँ के लाग्छ भने अब जाने मान्छे गइसक्यो, अब जाने मान्छे गइसक्यो भनेर हामी हाँसेर रमाएर तपाईँहरूले जस्तो आधी घन्टाको भिडियो हेर्छ नि त्यत्तिकैमा त्यो अब भिडियो बनाउँदा नि अब रुनी त हामी रोएर बनाउनु त भएन नि त। अनि भिडियो बनाएको थियो अनि त्यस्तो गरेको यस्तो गरेको भनेर भन्नुभएको थियो। अनि मलाई कस्तो मनमा नराम्रो लागेको कि अझै किन नराम्रो लागेको भने त्यो कमेन्टहरू जस्तै मैले मात्र हेर्दैन क्या, मेरो बाबा मम्मी उताको बाबा मम्मी त सबै पढ्न जान्नुहुन्छ नि त। अनि कमेन्ट हेरेर मलाई हिजो के भन्नुभएको थियो भने मम्मी नानी के पनि हुन्छ हुन्न त्यस्तो कमेन्ट आएको थियो पनि भनेको थियो। अनि अब जस्तै बार्न यो बार्नु यो गर्न हुँदैन त्यो गर्न हुँदैन भनेर भन्नुभएको थियो। तर आफ्नो ठाउँ अनुसारको चलन पनि हुन्छ। हामीहरू चाहिँ बार्न त बार्छ। अब जस्तै भर्खरै अब तिज सकेको, मेरो बाजे चाहिँ बितेको कति भयो अहिले त 5 गते 4 गते हो, आज 20-22 दिन भइसक्यो।
धेरै नै भइसक्यो, आज 24 गते हो,
आज 24 गते भनेपछि 20 दिन बढी भइसक्यो।
धेरै नै भइसक्यो।
अनि फेरि यता दमौली आएको, अब मेरो त माइत नजिक छ नि त, अब तिजमा खाना खान सबैले बोलाउँछ आउँछ। हामीहरू चाहिँ मठ मन्दिरहरू जाँदैन अनि टिका लाउँदैन, त्यस्तो कुराहरू मात्रै खाँदैन।
टिका लाउँदैन, पूजाको प्रसाद खाँदैन।
आज पनि पूजा हो मेरो मम्मीको घर, तर हामी चाहिँ पूजाको प्रसाद बाहेक अर्को कुरा हो खाने। आज चाहिँ सबै फ्यामिलीहरू भेट हुन्छ। अनि त्यो अब त्यो भिडियोमा हामी नाचेको केही गरेको होइन नि त, थोरै अब तिजको बेला हो, केही गरेको होइन, अरू बेला नि नर्मल खाइराख्ने कुरा हो। अब त्यो दिन चाहिँ हुन त हामीले साडी लाएर खायौँ कि खाना त राम्री भनेर खाएको, कमेन्टैभरि गाली खाएर हैरान भयो। के भन्न चाहनुहुन्छ?
ठिक छ, म केही भन्न चाहन्न, एकदमै ठिक हो। उहाँहरूको सोच पनि एकदम राम्रो हो, सबैको आफ्नो सोच हुन्छ, कल्चर पनि फरक फरक हुन्छ नि त। कतिपय मान्छेहरू त उस्तै पऱ्यो नि कामै नगरेर पनि बस्ने खाले पनि हुँदो रहेछ, धेरै किसिमहरू हुँदो रहेछ होइन। कोही त अन्डा धरी नखाने पनि हुन्छ होइन, अनेक हुन्छ। तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि पूजाहरू यताउतामा चाहिँ हामी उपस्थित हुँदैन एक वर्षसम्म। अरूमा चाहिँ
अनि हिटाले कुखुरा मारेकोमा नि हामी त कुखुरा मार्दैन त्यस्तो भनेको थियो कि त्यो दर खाएको। अनि
हाम्रो मगरमा त तपाईँको के हुन्छ भन्दाखेरि त्यही दिन चोखिने दिनै अब हाम्रो चेलीबेटीहरूले मासु ल्याएर आइदिन्छ, मासु मारिदिन्छ। किन भन्दाखेरि ओ यत्रो दिन चाहिँ तपाईँको त नुन खाएको छैन, के खाएको छैन, बिचरा उहाँहरू तङ्ग्रिनुपर्छ, अलिक पावरफुल होस् भनेर बिचरा ऊ ल्याइदिएको हुन्छ क्या। त्यही कारणले गर्दाखेरि त्यो चिजहरू अब ठिक छ। त्यो कमेन्टमा हामीले त्यो स्पष्टीकरण भन्दा पनि आफ्नो कल्चर हो।
होइन यस कमेन्टमा होइन कल्चर पनि हो। अब जस्तै हामी देखाउनीमा पर्यो त्यही भएर त्यो कमेन्ट हामीले खाएको हो, नत्र नदेखाउनीमा यस्तो त्यस्तोमा चाहिँ हाम्रो कल्चर त्यही हुन्छ। अब बुढो म तपाईँलाई यता लान्छु एकचोटि, प्लिज बेलौती खान जान्न भनेको मान्नुपर्छ क्या।
होइन के बाउ काम लागेर चल, पहिला यो म गाडी थापेर आउँछु कि त।
ओके। अनि आज पनि फेरि यस्तो भयो क्या, म जान्न कता नि हिँड्दिनँ भनेको थियो। अनि मम्मीहरूले फेरि के भयो र अब तिजको बेलामा त हो नि यस्तो त्यस्तो पनि भन्नुभयो। अनि एउटा कुरा फेरि हाम्रो बाजे चाहिँ बिरामी पनि भइरहेको थियो नि त। अब बाजेलाई कति गाह्रो भइरहेको थियो भनेर त त्यो त तपाईँहरूले होइन हामीले देखिरहेको थियो नि त। अब ढिलो चाँडो त्यो बाटो सबैजना एक दिन जानु त पर्छ। अब मैले फेरि त्यो गएको राम्रो भन्न खोजेको होइन, जानुपर्छ। तर मेरो बाजेले कति दिन भएको थियो कि राम्रोसँग खान नमिलेको, बोल्न नमिलेको, अब एकछिन नगई हुन्थ्यो त हामीलाई मनमा भइरहेको थियो नि त, किनभने यो चाडपर्वहरू नजिकिँदै थियो। अनि अरू बेला एकदम मिस नहुँदा नि तपाईँहरूले भने जस्तै यो खाने बेला, खानेकुराहरू बनाउने बेला अनि घरमा केही कार्यक्रम हुने बेलामा चाहिँ म बाजेलाई एकदमै धेरै मिस गर्छु कि, किनभने गाउँ गइरहेको थियो नि त। त्यसको लागि पनि अब एउटा कुराले त अब मेरो बाजे जानुभयो जे भयो नि त्यो बाजेको पेनहरू त बाजे सँगसँगै गयो नि त, त्यो पेनहरू हामीले देखिरहेको थियो नि त, तपाईँहरूले त देख्नु भएको थिएन। मैले चाहिँ त्यति बेला भिडियो पनि गरेको थिएन, त्यही भएर त्यो कमेन्ट आउँदा अलिकति नराम्रो चाहिँ लागेको थियो।
तर मिठो छ कि छैन?
यो त लोकल हो नि, लोकल छ कि छैन? गुलियो हुन्थ्यो अरू बेला त।
सबै कुहिने होइन।
कता हो कि मलाई नदिएर खाने? यो होइन, मैले त अर्को ठुलो कस्तो राम्रो देखेको थियो होइन।
कच्चा कच्चा बिचरा आउँछ, सधैँ खाइराख्नेमा राम्रो हुन्छ।
ऊ त्यो पाकेको टिपिदिनु नि बुढो, यो चाहिँ स्योर मिठो छ। ऊ यहाँ त्यो होइन हो, त्यो माथिको ठ्याक्कै त्यो सिधा होइन, होइन यतापट्टि होइन, अलि अब त्यही माथि हो त्यो।
यो उताको यो यो मिठै छ तर भयो माछा माछा ल
यो खानु
हेरी हेरी हुँदो रहेछ।
रोजेर खान जान्नु पर्यो नि, खान पायो भने कप्पा नखानु रे।
ल
मेरो मम्मीको मास बिचरा यो चाहिँ यस्तो भएर रहेछ, खानु नि त मन लाग्यो। यो पनि स्योर मिठो हुन्छ ल।
जाँड बनाउँथ्यो होला भन्दा ऊ त्यहाँ एउटा छ, ल राख त,
मिठो अभागी रहेछु म त।
राख त।
राख्ने होइन कि बुढो, यो त सबै कुहिएछ। ल हेर्नु साथी, आजभोलि त उतातिर त बेलौती खान पनि पाइन्न। कमलबारीमा
किन नबनाउनु?
यस्तो लोकल पाइन्छ र उस्तो लोकल पाइन्छ। हजुर
ल यो मिठो छ, यो वाला,
यो thank you
यो पनि
भयो यति दिए म धेरै खान्न, पुग्यो।
साह्रो साह्रो खानुपर्छ कि। ल भयो
अन्त
खाना
मलाई जे कुरा पनि खान मन लाग्छ तर धेरै खान मन लाग्दैन। छेउछेउ आउनु है, बिच बिच घाम पनि छ, मासु पनि कुट्छ। यहाँबाट तलसम्म छ कि आउनु हो।
यहीँ हो कि पार्टी गरेको?
बिहामा पार्टी गरेको यही कोले हो, यति ठुलोमा नि। हामी त बेलुकामा भन्दा आउनै पाएनौँ। हामी कति पछि आएको हिटो, तर आएकै थिएन कि। आउन त आएको तर घरि कसकोमा
एउटा राँगो दुईवटा बुँद फर्काएको होइन? हो कि
कति? अनि कुखुराको मासु कति किलो भन्नु न?
कति
50 किलो हो कि 100 किलो हो अरे क्या, डाइरेक्ट ल्याउँदा नपुगेर अझ पछि।
धेरै नै भएको है।
मान्छे त कति थियो अरे क्या, कमिला झैँ थियो अरे।
जेठुको बिहामा आउँछ कि आउँदैन बिचरा, जेठुको साथीहरू त सबै आयो
अच्छा जेठुको बिहामा आउँछ आउँदैन अरे?
साथीहरू क्या।
आउला नि झन्, मेरो बिहामा त आएको नि। ल अब चाहिँ म सबैलाई अहिले देखाउँछु है। अहिले पानी भएर पनि साथीहरू लामखुट्टे आउँछ कि, मैले त्यही भएर हिटालाई लिएर आएको, किनभने यसरी लामखुट्टे धपाउनलाई। नेचुरल पानी भनेको यो हो नि त साथीहरू। कस्तो मिठो हुन्छ यहाँको पानी त। यही होला यसको मुहान।
ठिकै हुन्छ
खानु न गुलियो गुलियो हुन्छ तपाईँ बेलौती खाएर। एकजना चाहिँ यसरी लामखुट्टे धपाउनु पर्छ कि, त्यही भएर मैले हिटालाई लिएर आएको। मान्दै नमान्ने नि साथीहरू,
ल हेर भोलि
जबरजस्ती लिएर आएको
मैले बिहान दुई खेप बोकिसकेँ।
हो र। आज के मभन्दा पहिला हिटा उठ्नु भएको, मलाई चाहिँ अलिक सन्चो लागेको थिएन। के नै हो उठाछ उठाछ ए जान्नु न भनेको चाहिँ बिचरा नदोहोरेर पनि होला नि। यस्तो रे कि मलाई त मेरो घर तिमी पहिला उठ्ने, तिम्रो घरमा म पहिला उठ्ने हो। अनि मैले चुप लाएर जानु भनेको त आएछ। मैले मम्मीलाई सोध्छु नि पानी भऱ्यो भरेन। अब त यहीँ पत्ता लगाइसक्यो नि।
किन
त्यसो झुटो नबोल्नु नि, मम्मीहरूले नि ब्लग हेर्छ के, बिस्तारै काम जाटा आसो भन्छ हो। होइन काम त गरेछ अरे, अनि पानी नबोकेको नि किन बोकेको भनेको त गफाडी।
अरू काम त गरेँ नि, किन उठेन?
अनि 5:30 बजी उठाएर 7 बज्यो अरे कि मलाई। म सन्चो नभएर नउठेको, नत्र उठ्थेन, नत्र म 4 बजी उठ्छु थाहा छैन।
होइन, म काम गर्नु जानु भ्याउँछ भ्याउँदैन होला।
भ्याउँछ जानु अब। अहिले सबैजना आएपछि त मन लाग्दैन नि फेरि।
होइन, मेरो त गएपछि त टाइम लाग्छ नि लाइन बस्नु पर्छ।
अब खानासाना खाएर जानु नि त है। म जान्न जाने त,
कर काट्नेमा भ्याउनु हुन्छ कि तिमी त भ्याउनु पऱ्यो नि काम सबैलाई।
म जान्न जाने। ओके, भेरी गुड। यस्तो बुढो हुनुपर्छ। म दिउँसो आउँछु क्या है।
उसले पनि भरेछ है साथीहरू, फेरि मैले मात्रै भरेको भन्दाखेरि हाम्रो म्याडमले पनि भन्नुभयो।
यो किन त्यस्तो भनेको? भिडियो गर्न पठायो भनेर कि मैले मेरो नि गरिदिनु नि भिडियो भन्यो भनेर।
होइन किम्ची,
त्यस्तो नगर्नु न। किम्ची रे
के हो किम्ची भनेको? अबै कस्तो फोहोर रहेछ वानमा त।
साथीहरू मलाई हान्नु न यहाँ।
ओट छङ्गा लमास्या हुर्रा माखस
ए अघि तपाईँलाई त एउटा लामखुट्टेले पनि टोकेको थिएन वा?
पुगिसक्यो मलाई त अहिले त।
अनि आफू हाम्काउनु बसेपछि के हेर्नुपर्छ त? भुइँ बोतल हेर्नु साथीहरू कति धेरै छ।
ल समाउ समाउ
समात्छु त
यता मोबाइल त्यो अलिक तल भयो क्या क्या।
भयो, मिल्यो। ए बेबी घोप्टी नआउनु धेरै। अहिले कम्तीमा पनि 20वटा बोतल होला। ए भुइँ बिचरा। होइन साथीहरू, मैले बोकाएको होइन ल, आफै बोक्छु भनेको मेरो माया लागेर। मैले कहाँ यत्रो सक्छु त नि, सक्दैन फेरि।
त्यो सक्छ नि कम्मरमा हालिदिने हो कि
म हाल्छु ल नि त तपाईँले।
त्यो हाल्ने नहाल्ने। ल त्यसो भए त्यो ल्याउन अझ।
बोराले पछि लिन आउँछ क्या। भयो मारिदिने कि बिचरा। तपाईँ नमिली नमिली खोल्किनु।
कम्मर घैला भन्दा सानी मै छोरी सुन्दरी कसरी भरौँ पानी।
आफूतिर देखाउनु न कस्तो भएको। यहाँ त्यसो नभन्नु। म उता जाँदा नि गर्छु भो।
समाइसकेर म झन्
आफै बोकेको हो कि मैले बोकाएको होइन? हेड कुक के पकाउनु भएको?
एकदम लोकल कुखुरा।
किन टाउको जस्तो मात्र देखेछु त खान्छ।
यो टाउको 12वटा कुखुराको टाउको अनि दुईवटा पोथी है, 12वटा, 12 पिस
कतिवटा रे? यस्तो यता के पकाएको?
हो के।
अब यता नि पकाएको छ त फेरि कुखुराकै मासु।
त्यो भालेको मासु हो त्यो।
ए यो त खतरा। को हो यो कुक? तपाईँ हो? हो तपाईँको?
ऊ गएन भयो भान्जा यहाँको सबभन्दा ठुलो
ए यहाँको जेठो भान्जा तर सधैँको मेन कुक।
यो त भयो होला। अब यसमा के हाल्नु छ त खै? मसला हाल्नु त, मसला।
मसला, टमाटर। ल कसले मिठो बनाउँछ है? मामा भर्सेस भान्जा।
मोटी भान्जी र कि?
ओ मामा, म त आँखै नदेखेको को हो?
हजुर भान्जी। ए घाममा आएपछि यस्तो छायामा त झन् देख्दै नदेख्दै।
ओ सर नमस्कार।
को है?
ओ my God,
कहाँ जान आएको?
खै कता पाहुना खान बोलाएको थियो के अरे?
दाइको घर आएको।
गोरेले पुर्याउन आएको नि हामीसम्म,
यो बुइ दसैँ चढ्या छ। बाटो कस्तो राम्रो छ नि, त्यही झापटार मात्रै हो नराम्रो।
त्यही भएर ल्याइदिए गोरे भनेर फकाएर लिएर आएको भाइ।
आचुमी हि बुङ हामीलाई ngसुन म यहाँ बुइ ल।
ल।
किन हो र अहिले कसरी बोकेर हिँडेको त्यसै?
होइन के नयाँ आइटम देखेँ त्यही भएर। नयाँ स्याउ छ कालो कालो परेको।
कहाँबाट ल्याए? ए यो हाल्यो, कस्तो राम्रो देखेछ।
कभर न्यु कभर
अँ के मलाई मन पर्यो भाइ मोटी, फिनिसिङ कस्तो राम्रो आएको।
अनि सिसा पनि नयाँ हालेको त्यसमा।
कहाँ कहाँ किनेको कभर हो? ए यो त ऊबाट आएको कभर के?
नारायण कमल, नारायण कमल।
यो मोबाइलको कभर है?
त्यस्तो त्यो टाइप कस्तो राम्रो बुट्टा भएको थियो, अनि त्योभन्दा यो अलि राम्रो लाग्यो अनि यो हालेको।
ल।
मिठो भएको छैन? होइन, म त घर सफा गर्नेमै बिजी भएँ कि त्यही भएर। कस्तो यो कान्छी मैले बनाउनु भएको कि बिचरा आलुदम पनि। मोटी तपाईँ नि कति बेला खान्छ भात? सँगै खाऊँ न है। ए तपाईँ त यहीँ खानु। मासु सक्यो तपाईँहरूको?
मासु हाल्दैन मलाई, अनि कहाँ कहाँको
उनीहरूले त हुन्छ कि दुइटै, हामीले एउटा नहुने। एबै भात खानेहरू बिचराहरू।
मासु छैन मलाई त।
ए खाइसक्यो क्या कान्छीमै, कान्छालाई दिनु त।
बाबा
ढाडोमै वाकेर हिँडेछ क्या त। यो चाहिँ हामी केटी मान्छेले खान नहुने हो क्या अरे।
यी कुरा गाई भोजिला कान्तिरो
कसको भएको त कान्छो त्यो?
त्यो
हेबै चिसो नाचो कसो मै मासु चेचो बेला नै कान्छी मै चिसो भन्दा त मासु खाएको बोर्डकोमै खान्छ हेर्नु न।
कान्छो कान्छो फेरि ल भयो भयो भयो
भई कस्तो रस।
भान्जालाई पनि जेठो निस्केर ए जेठो जेठो छोयो नि त।
मामालाई दिनु मै अब। ए यो चाहिँ जसले खाइनी हुन्छ हुन त। भेरी गुड। भई यो मासु चलाउनु डाँडो।
केटी मान्छेले पोथी खानुहुन्न अरे कि।
यता हेर्नु न खुट्टा यहाँ।
अब
हामी चाहिँ नखाने यो पूजा गरेको त। घाम हे घाम। भाइ कुडी क्या अब सिक्रीमा क्या नाच बोलेछ भयो। हिबै ngo क्यामेरा चाहिँ झन् 360 भन्दा सेच नामी टालेछन् भाइ। ए ल भाइ ल कुडी काकी भाइ भाइ। अरे चारे आज।
घर घर घर
ए दिना अब डाहले न। बरु छुर्पी रामेले है भाइ ङै, छुर्पी रामेले है भाइ।
बोरो
यी कोही के कुड्डामा हावा चाहिँ कल्ला घुम्ने घामले हेर्नु न कसरी देखेछ।
काली खै
हिबै म नि पापी के मोटी हो मिटर बक्स सामुया त भाइ, मिटर बक्स सामुया ऊ आनीले
वाइफाई पनि गयो। म पुच्चीसँग बोल्दै थिएँ।
धेरै काचाले क्या। ए आम्माका के ngo बैची जान्न सेमी है बोरी के ल ल यसले है। कति घन्टा भएर भात खाएको?
अघि नि त्यो छेउसँग बसेर मासु खाएको थियो नि त, त्यतिखेरदेखि कुक गर्नेछ क्या।
तर खाना त खाथ्यो नि। इसी हड्डीहरू कि तपाईँको त त्यहाँ फाल्न लागि भयो, मैले बोर्डको त माझिसक्यो।
अँ क्या है।
ए छोजिक भाइ अब कति जाने हो? कति जाने हो?
सुत्न जाने हो कि आँखा खोल्नै सकेन।
म पनि 3 घन्टा सुतेको छ आज, 3 घन्टा।
यो तपाईँ त सधैँ हो।
5:30, 4 बजी 5 बजी सुत्थेँ।
तपाईँ एक दिनको हो, हामी यहाँ महिनौ महिनौ 2 महिना।
अठुर बाबु यिनीहरू सुत्न जाने रे क्या, सुत्छ सुत्दैन होला भन्नु त। ए ल जानु जानु, त्यसो भए तपाईँलाई छुट्टी दियो ल।
धेरै धेरै धन्यवाद।
यो घाम त
ऊ सबै यहीँ छ, बेडतिर बस्या। ल कोक खाने।
म ती एउटामा
सुजन यहाँ छ। अँ
एउटा चाहिँ टोने खान्छु। हिबै हिसे चले खानु न।
बेसी गुलियो छ।
कस्तो कस्तो गुलियो
अझ किन भन्यो यस्तो राम्रो पेनल्टी।
खान्छ।
भेनाले टिपेको के? सन्त भेना सुन अनिलले टिपेको, अनिल चलेको।
जसले टिपेर खानु पर्ला नि कि खान, कसले टिपेको खानु भन्नु यता दिनु है।
अँ बेसी गुलियो।
हुन्छ
यो ठ्याक्कै यता पस्दा जाने, छिटो जाने
छिटो जाऊँ न, यति घाम पोल्छ त। यो बाई।
बाई बाई।
कुन चाहिँ राम्रो
कुन्जा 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 कुन्जा
नासेम नासेम
नानाखा नाको आराङ भन्नुका
माथि फेरि नासेम सेलो
नसेल्छ नाना सेल्छ
नुब्डो भाइ सु देखाउन भाइ इटो जाने त
दिएको चाहिँ नाना
अब यी नै छ न
डाक्टर
हात्थेरेका। अब ngobडा भई सेम हुनु अब हिरा मगाइ क्या।
इला दा ल्यान
खै खै त्यतापट्टि
ल्यान के
अनि यहाँ बेचेर नासेम सेलो त भाइ
सेले सेले
सेनाले पुक्का पुक्का छङ्गिन
सेले अब छन् पुगेछ अब छन्
सेम छङ्गे
अब पुगेछ
म बैछिन हिरा मगाले है।
कोक मात्रै गाले है।
गाले फेन्टा गाले।
लङ्गै पिना रामेल है म थाहा खै नि गाह्रो नाच नि बेर्ले स।
खैरी खैरी।
किसिया मेरो रामी।
त्यसरी मिचोला छोजियाले।
छिट्टो मिहिमिसेले।
छोजी बित्तिकै वाकी मडानको उठा बत्ती मल बित्ति।
मिमी मारा लामिरा नामसिना चाहिँ डाले।
नसिना रोख डाले रोख डाले।
खेरे माना।
बित्तिकै जङ्गल अन्दिँदैन मडान सुन्छ।
भिडियो ngol mangole नि बहिनी। इजा मगा इजा भिडियो काच मागोले।
मोहले नु बिजे
सुठो ngole। मेरो हजुरबा हो कि माया लाग्दो हजुरबा। कुडी वर्ष त? कति वर्ष?
72 वर्ष।
ओहो, 72 इयर्स हो। साथीहरू, यो दोस्रो लोड हो ल। किनभने तपाईँले थाहा पाउनुभएको थियो होला, बिहान भित्र बसेर खानुभएको थियो, अहिले बाहिर बसेर खाँदै हुनुहुन्छ। बधाई छ। अब चाहिँ हाम्रो भिडियो यति नै हुन्छ होला साथीहरू।